नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सामान्यतया तीर्थयात्रा पाप मोचन तथा धार्मिक शुद्धिकरणको साधन मानिन्छ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि महाकुम्भ मेला एउटा पवित्र अवसर हो, जहाँ लाखौं करोडौं भक्तजनहरूले विभिन्न तीर्थस्थलमा स्नान तथा दर्शन गर्छन्। छिमेकी राष्ट्र भारतमा 144 वर्षको अन्तरालमा आयोजना गरिएको महाकुम्भ मेलाले करोडौं श्रद्धालुहरूलाई आकर्षित गरेको छ। यस वर्ष पनि प्रयागराज स्थित संगम स्थलमा करोडौं भक्तजनहरूको उपस्थिति रहेको थियो, तर मंगलबार राति त्यही पुण्य भूमि शोकमा परिणत भयो। मेलामा एकाएक भागदौड मचिँदा हालसम्म प्राप्त जानकारीका अनुसार 30 जना भन्दा बढीको ज्यान गएको छ भने त्यसमध्येमा 25 जनाको शवको पहिचान गरिएको छ। त्यसैगरी 90 जना भन्दा बढी घाइतेहरू उपचाररत रहेको खबरहरू बाहिरिरहेका छन्, जसले गर्दा पवित्र स्नान तथा दर्शन गर्न पुगेका तीर्थयात्रीहरुनै ब्रह्मलीन भएपछि सम्पूर्ण प्रयागराज शोकमग्न बनेको छ। प्रयागराजमा कुम्भ मेलामा भएको भागदौडमा मर्नेमाथि आश्रित व्यक्तिलाई उत्तर प्रदेश सरकारले 25 लाख भारु सहायता दिने घोषणा पनि गरेको छ। युपीका मुख्यमन्त्री योगी आदित्यनाथले यो घोषणा गरेका हुन्। यस घटनाको न्यायिक जाँच गर्ने र जाँचका लागि न्यायिक आयोग पनि गठन गर्ने त भनिएको छ। तर घटनाले महाकुम्भ मेलामा सुरक्षाको संवेदनशीलता तथा व्यवस्थापनमाथि भने गम्भीर प्रश्न उठाएको छ। करोडौंको संख्यामा भक्तजन उपस्थित हुने मेलामा सुरक्षाको उच्च सतर्कता आवश्यक पर्ने भए तापनि त्यसको अभावले यस्तो भयावह दुर्घटना निम्ति आएको भन्दै सरकारको आलोचना सुरु भएको छ। बुधबार मौनी अमावस्या अर्थात् माघ कृष्ण औंसीको अवसरमा 10 करोड भन्दा बढी श्रद्धालु गंगा स्नान गर्न महाकुम्भ मेलामा सहभागी हुने अपेक्षा गरिएको थियो। तर मंगलबार राति नै संगम स्थलमा अकल्पनीय भागदौड मचिएपछि अमृत स्नान अस्थायी रूपमा स्थगित गरिएको थियो। सार्वजनिक भएका घटनास्थलका तस्बिरहरूमा पनि भक्तजनहरूका सामानहरू जताततै छरिएको, चप्पल, कम्बल, झोला, लुगाफाटा छाडिएको दृश्यहरू देख्न सकिन्छ, जहाँ मानिसहरू त्रसित, निराश र स्तब्ध देखिएका छन्। सुरक्षाकर्मी घटनास्थललाई नियन्त्रणमा लिन प्रयासरत छन्, तर यो दुर्घटनाले सुरक्षाका लागि गरिएको तयारी कतिको पर्याप्त थियो भन्ने विषयमा चाहिँ गम्भीर प्रश्न उब्जाएको छ। यो विषयमा भारतीय सर्वोच्च अदालतसम्म पनि पुगेको छ। त्यसैले आज हामी महाकुम्भमा कसरी घटना घट्न पुग्यो तथा हाल त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भारतको प्रयागराज महाकुम्भमा मंगलबार राति करिब 1:30 बजे प्रयागराजको संगम किनारमा भागदौड मचिएको थियो। भागदौडमा 35 देखि 40 जनाको मृत्यु भएको दैनिक भास्करले जनाएको छ। यस दुर्घटनामा हालसम्ममा प्राप्त जानकारीका अनुसार 30 जना भन्दा बढीको मृत्यु भएको बताइएको छ भने 90 जना भन्दा बढी भक्तजन घाइते भएका छन्, जसमा मृतक 25 जनाको पहिचान भइसकेको छ। त्यसमध्येमा युपीका 19 जना, कर्नाटकका 4 र गुजरात र आसामका एक एक जना श्रद्धालु रहेका छन्। भागदौडपछि हराइरहेका मानिसहरूको खोजी जारी रहेको उनीहरूका आफन्तहरूले बताएका छन्। कति मानिसहरू बेपत्ता भएका छन् भन्ने बारेमा औपचारिक विवरण हालसम्म सार्वजनिक भएको छैन। त्यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाउने मानिसका परिवारजनप्रति संवेदना प्रकट गरेका छन् भने भागदौड भएपछि विभिन्न अखडाहरूले औंसीको दिन आयोजना गर्न लागेको विशेष स्नानको कार्यक्रम स्थगित गर्ने निर्णय गरेका थिए। तर अपराह्न 2 बजेसम्म गंगा र यमुना नदीको किनारमा झण्डै 5 करोड मानिसले स्नान गरेको जानकारी अधिकारीहरूले दिएका थिए। घटना भएपछि मेला लागेको ठाउँमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने सुरक्षाकर्मीहरूले भक्तजनहरूलाई संगमतिर नभई नदीको किनारमै स्नान गर्न आग्रह गरेका छन्। जनवरी 13 देखि जारी मेलामा 27.58 करोड भन्दा बढी मानिसले महाकुम्भमा डुबुल्की लगाएका छन्। अमृत स्नानका कारण धेरैजसो पोन्टुन पुलहरू बन्द भएका थिए। यसकारण संगममा लाखौंको भिड जम्मा हुन थाल्यो र केही मानिसहरू ब्यारिकेडमा अड्किए र लडे, जसले गर्दा भागदौड मचिएको समाचारहरूमा उल्लेख गरिएको छ। संगम जान एउटा मात्रै बाटो थियो। यस्तो अवस्थामा भागदौड हुँदा मानिसहरूले भाग्ने मौका नै पाएनन्। विश्वको सबैभन्दा ठूलो धार्मिक मेलाहरू मध्येको एक कुम्भ मेलामा अमृत स्नानका दिन बुधबार एकै दिन 10 करोड भन्दा धेरै मानिस उपस्थित हुने अपेक्षा गरिएको थियो। तर भागदौडका कारण अमृत स्नान रद्द गर्नु परे तापनि अझै हजारौं मानिसहरूले पवित्र स्नान लिन खोजिरहेका छन्।
त्यसो त नघट्नुपर्ने घटना घटिसक्यो, तर यस पश्चात भने विभिन्न विपक्षी दलका नेताहरूले अव्यवस्थाका कारण नै घटना भएको आरोप लगाउँदै सरकारको आलोचना गर्न थालेका छन्। महाकुम्भमा सहभागी हुने भक्तजनहरूको सुरक्षा सुनिश्चित गर्न दिशा निर्देश जारी गर्न र नियमहरू कार्यान्वयन गर्न माग गर्दै सर्वोच्च अदालतमा जनहित याचिका PIL दायर गरिएको छ। उत्तर प्रदेशमा प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीको सरकार छ, तर संसदमा प्रमुख विपक्षी दल कंग्रेसका नेता राहुल गान्धीले अव्यवस्था र सर्वसाधारण भक्तजनलाई नभई भिआइपीलाई बढी ध्यान दिने प्रशासनको व्यवहारका कारण यो दुखद घटना भएको टिप्पणी सामाजिक सञ्जाल मार्फत नै गरेका छन्। अन्य विपक्षी दलका नेताहरूले उक्त घटनाप्रति दुःख र शोक व्यक्त गरेका छन्। उक्त भागदौडमा फसेकी एक महिलाले त समाचार संस्था INI सँगको कुराकानीमा आफूले सुरक्षाकर्मीलाई उद्धार गर्न आउन आग्रह गरेको तर कसैले पनि मद्दत नै नगरेको बताएकी छिन्। त्यसैगरी अचानक भागदौड हुँदा कहाँ जाने भन्ने अत्तोपत्तो नपाएको तथा घटनास्थलमा प्रहरी नभएको र कोही पनि मद्दतका लागि नआएको लगायतका टिप्पणी भागदौडमा फसेका अन्य प्रत्यक्षदर्शीहरूले गरेका छन्, जसले सरकारमाथि नै सुरक्षा व्यवस्था कडा बनाउन नसकेको भन्दै प्रश्न उठाएको छ। के वास्तवमै भारतको प्रयागराजमा आयोजित महाकुम्भमा भागदौड मचिनुको कारण कमजोर सुरक्षा व्यवस्था नै होला त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।